हेलो साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। हामी आजको यस भिडियोमा चाहिँ भिजिट भिसाको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी इनकेस तपाईँ माल्टा भिजिट भिसामा आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुनसक्छ। तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई तपाईँ हेर्न सक्नुहुनेछ र इनकेस तपाईँलाई ट्राभल सम्बन्धी भिडियोहरू हेर्न मन लाग्यो भने डिस्क्रिप्सनमा मेरो अर्को एउटा युट्युब च्यानल छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ अथवा यो टाइटलसँगै एउटा लिङ्क राखिएको छ, तपाईँले त्यहाँ गएर चाहिँ माल्टामा ट्राभल गरेको भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ है। सो हामी कुराकानी गर्नेछौँ, यदि तपाईँ चाहिँ माल्टा टुरिस्ट भिजामा अथवा भिजिट भिसामा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ के के डकुमेन्टहरू तयारी गर्नुपर्नेछ र कसरी गर्ने हो, सो आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल तपाईँ इनकेस माल्टामा चाहिँ तपाईँ भिजिट भिसामा आउँदै हुनुहुन्छ अथवा टुरिस्ट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ भिएफएस ग्लोबलमा गएर चाहिँ वेबसाइटमा गएर चाहिँ तपाईँलाई भिएफएस ग्लोबलको वेबसाइटमा गएर अथवा भिएफएस ग्लोबलकै अफिसमा गएर चाहिँ तपाईँले चाहिँ चेकलिस्ट एउटा माग्न सक्नुहुनेछ र चेकलिस्ट अनुसार तपाईँले डकुमेन्ट प्रिपेयर गर्न सक्नुहुनेछ। चेकलिस्टमा चाहिँ यो यो डकुमेन्ट तपाईँले गर्नुपर्ने छ भनेर भनेको छ। सो नर्मली त्यही डकुमेन्टहरू तपाईँले क्लियर अप गरेर चाहिँ तपाईँले माल्टा आउन सक्नुहुनेछ। र भिजा दिने नदिने कुरा भनेको चाहिँ एम्बेसीको कुरामा हो। सो कतिजनाको लक लाग्छ, कतिजनालाई भिजा दिन्छ, कतिजनालाई चाहिँ भिजा दिँदैन है। सो हामीले विशेष गरी के के डकुमेन्टहरू तयारी गर्नुपर्ने छ भनेर हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। र इनकेस तपाईँलाई मन पर्यो भने चाहिँ लाइक गर्न चाहिँ तपाईँले नबिर्सिनु होला है। सो पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ माल्टा यदि तपाईँ अप्लाई भिजिट भिसामा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले पहिलो सुरुमा अपोइन्टमेन्ट लिनु पर्यो है। अपोइन्टमेन्ट तपाईँ कहिले डकुमेन्ट सबमिसन गर्न जाँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँले चाहिँ एउटा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यो चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा गएर अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र भिजिट भिसाको अथवा टुरिस्ट भिसाको चाहिँ अपोइन्टमेन्ट फ्रीमा पाउँछ तपाईँको है। अनि अर्को भनेको चाहिँ अपोइन्टमेन्ट लिइसकेपछि तपाईँले डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ है। डकुमेन्ट प्रिपेयर गर्दाखेरि मेन तपाईँलाई चाहिने भनेको चाहिँ भिजिट भिसामा जाने भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट र सपोर्टिङ डकुमेन्ट तपाईँलाई चाहिन्छ। ब्याङ्क स्टेटमेन्ट तपाईँले जति सक्दो धेरै देखायो भने धेरै राम्रो हुन्छ र सपोर्टिङ डकुमेन्टहरू पनि जति तपाईँले देखाउन सक्नुभयो त्यति नै राम्रो हुन्छ। ब्याङ्क स्टेटमेन्ट इनकेस तपाईँ कति दिनको लागि तपाईँ जाँदै हुनुहुन्छ विशेष गरी त्यो ख्याल गर्न सक्नुहुनेछ। अनि भिजा रेसियो भनेको चाहिँ विशेष गरी तपाईँको ट्राभल हिस्टोरी राम्रो छ भने तपाईँलाई चाहिँ भिजा दिन सक्छ अथवा कहिलेकाहीँ चाहिँ तपाईँको फ्रेसरहरूलाई पनि भिजा दिन्छ यो तपाईँको भिजिट भिसामा। म्याक्सिमम् हामी यहाँ मैले देखेको भनेको चाहिँ तपाईँको फ्यामिली रियुनिफिकेसन भन्ने र तपाईँको चाहिँ फ्यामिली भिजिट भिसामा चाहिँ म्याक्सिमम् यहाँ आउने गर्दछ। तपाईँको आफ्नो परिवारजनहरू कोही यहाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूको स्यालेरी राम्रै छ भने चाहिँ तपाईँले चाहिँ फ्यामिली भिजिट भिसा अथवा 2 वर्षभन्दा माथि यहाँ माल्टामा बसिसक्नु भएको छ भने फ्यामिली रियुनिफिकेसनमा तपाईँले डकुमेन्ट हाल्न सक्नुहुनेछ। इनकेस यो पनि छैन भने अर्को उपाय भनेको चाहिँ भिजिट भिसा अथवा टुरिस्ट भिसा। त्यसको लागि तपाईँले ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँ अब एक हप्ताको लागि आउँदै हुनुहुन्छ कि एक महिनाको लागि आउँदै हुनुहुन्छ भने तपाईँले त्यो अनुसारको तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट तपाईँले रेडी गर्नु पर्यो है। सो मेरो विचारमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ 20 लाखदेखि माथि तपाईँको ब्याङ्क स्टेटमेन्ट देखायो भने चाहिँ राम्रो हुन्छ, इनकेस तपाईँ 10 दिन त्यस्तो बस्ने हो भने चाहिँ है। सो अर्को कुरा तपाईँले ब्याङ्क स्टेटमेन्ट देखाएपछि तपाईँले तयारी गर्नुपर्ने भनेको चाहिँ आइटिनेरी तपाईँले तयारी गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ नेपालबाट कहिले आउने हो, यहाँ कहाँ कहाँ बस्ने हो, के के गर्ने हो, कहाँ कहाँ घुम्ने हो होइन। सो यो सबै कुराहरू चाहिँ आइटिनेरीमा लेख्यो भने कति दिनको आइटिनेरी तपाईँले बनाउनु भएको छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँले आइटिनेरी तयारी गरेर तपाईँले बुझाउनु पर्ने हुन्छ। म चाहिँ यो दिनमा जान्छु, यो दिनमा फर्किन्छु भनेर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ एउटा आइटिनेरी है। त्यो भनेको चाहिँ विशेष गरी तपाईँको सेड्युल भनौँ न होइन, दिनभरिको सेड्युल के हो, एक दिनको सेड्युल के हो भनेर चाहिँ तपाईँले तयारी गर्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ अब तपाईँको चेकलिस्टहरूमा अरू डकुमेन्टहरू पनि छ। भिजा एप्लिकेसन फर्म भर्ने भयो होइन, त्यो कुरा छुट्टै छ। भिजा एप्लिकेसन फर्म तपाईँले भर्नै पर्ने भयो। कभर लेटर तपाईँले लेख्नु पर्ने हुन्छ। कभरिङ लेटरमा चाहिँ तपाईँले चाहिँ म चाहिँ माल्टामा चाहिँ घुम्न जान लागेको हो, म यति दिन यो यो ठाउँमा घुम्छु र म यो पछि चाहिँ नेपाल फर्किन्छु भनेर एउटा कभरिङ लेटर तपाईँले लेख्नुपर्ने हुन्छ। सो अर्को डकुमेन्ट भनेको चाहिँ तपाईँको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स 30,000 युरो कभरेज गरेको, मिनिमम 30,000 युरो कभरेज गरेको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। नेपालको जुनैसुकै इन्सुरेन्सबाट तपाईँले इन्सुरेन्स गर्न सक्नुहुनेछ है। अनि अर्को भनेको चाहिँ तपाईँको डकुमेन्टहरूमा चाहिने अरू डकुमेन्ट भनेको चाहिँ तपाईँ अब तपाईँसँग भएको ट्याक्सहरू होइन, ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू तपाईँले गर्न सक्नुहुनेछ। तपाईँसँग केही बिजनेसहरू छ भने बिजनेसको डकुमेन्टहरू तपाईँले राख्न सक्नुहुनेछ।
अब तपाईँसँग घर छ भने घरको लाल पूर्जाहरूको फोटोकपीहरू तपाईँले राख्न सक्नुहुनेछ, ट्रान्सलेट गर्न सक्नुहुनेछ। यो दिनु भनेको चाहिँ तपाईँ मसँग नेपालमा चाहिँ सबै कुराहरू छ, म माल्टा जस्ट घुम्न जान लागेको हो र त्यसपछि चाहिँ म फर्किन्छु भनेर एउटा प्रुफ तपाईँले चाहिँ एम्बेसीलाई देखाएको हो, होइन? सो यो कुराहरू भयो भने चाहिँ तपाईँलाई धेरै नै हेल्प हुन्छ। अब घुम्न जानेको केसमा चाहिँ सकेसम्म अलिकति एजेड मान्छेलाई चाहिँ भिजा दिन्छ, मैले देखेको अनुसार र मैले बुझेको अनुसार है। तपाईँ यङ एजमा नै छ भने प्रायःलाई चाहिँ भिजा दिँदैन र डाउटफुल हुन्छ, किनभने त्यो मान्छे त्यहीँ बस्छ कि भन्ने पनि हुन्छ। सो इनकेस तपाईँको एजेड गइसकेको छ भने त्यो अनुसारले तपाईँलाई चाहिँ भिजाको रेसियो पनि धेरै नै हुन्छ है। अब हामी अर्को कुरा हामी आउनेछौँ। तपाईँले चाहिँ अब सबै कुराहरू गरिसकेपछि माल्टामा तपाईँ कहाँ बस्ने हो? तपाईँ होटलमा बस्ने हो भने चाहिँ एकोमोडेसन तयारी गर्नुपर्ने हुन्छ। एकोमोडेसन तपाईँ होटलको हाल्नुहुन्छ अथवा तपाईँ कुनै अपार्टमेन्ट तपाईँले लिजमा लिनुभएको छ भने त्यो डकुमेन्ट तपाईँले हाल्न सक्नुहुनेछ है। सरसर्ती तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँले यो कुरा बुझ्नु पऱ्यो। पहिलो सुरुमा तपाईँले अपोइन्टमेन्ट लिनु पऱ्यो। तपाईँले सर्ट टर्मको है, तपाईँको टुरिस्ट भिजा भनेको सर्ट टर्म भिजिट, सर्ट टर्मको हुन्छ। तपाईँ स्टुडेन्ट भिजा, वर्क भिजा भनेको लङ टर्म हुन्छ। सर्ट टर्ममा गएर अपोइन्टमेन्ट लिने, त्यसपछि चाहिँ तपाईँले चेकलिस्ट दिन्छ उनीहरूले। चेकलिस्ट तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यो चेकलिस्ट तपाईँले तयारी गरेर तपाईँले डकुमेन्ट बुझाउन सक्नुहुनेछ। इनकेस तपाईँलाई भिजा लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ है। फर्स्टमा हामी फेरि एकचोटि रिपिट गरेर हामी कुराकानी गर्नेछौँ। तपाईँले अपोइन्टमेन्ट लिइसकेपछि तपाईँले मेन डकुमेन्ट तयारी गर्नुपर्ने भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट है। ब्याङ्क स्टेटमा तपाईँले चाहिँ 25 लाखबाट माथि तपाईँले जति पनि रकम देखायो भने राम्रो हुन्छ र तपाईँको ब्यालेन्स सर्टिफिकेटलाई चाहिँ तपाईँले युरोमा कन्भर्ट गर्न सक्नुहुनेछ है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब चेकलिस्टमा भएको अनुसार चाहिँ तपाईँले एउटा कभरिङ लेटर लेख्नु पर्यो, होइन? सो त्यसपछि भिजा एप्लिकेसन फर्म भर्नु पर्यो। त्यसपछि तपाईँले एउटा चाहिँ आइटिनेरी टिकट बनाउनु पर्यो। तपाईँ कहिले जाने हो, कहिले फर्किने हो, त्यो आइटिनेरी टिकट बनाउने, एउटा इन्सुरेन्स गर्नु पर्यो 30,000 युरो कभरेज गरेको। त्यसपछि एउटा आइटिनेरी बनाउनु पर्यो। आइटिनेरी भनेको चाहिँ तपाईँ कति दिन बस्ने हो, त्यहाँ कहाँ जाने हो, होइन, यो डेटमा कहाँ जाने हो, सबै कुराहरू लेखिएको हुन्छ। त्यो आइटिनेरी तपाईँले बनाउनु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँले एकोमोडेसन, तपाईँ त्यहाँ गएर कहाँ बस्ने हो, तपाईँ कसैले चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ भने स्पोन्सर डकुमेन्ट राख्नु पर्यो। तपाईँ आफैले नै गएर तपाईँ होटलमा बस्न जाँदै हुनुहुन्छ भने होटलको होटल बुकिङ राख्नु पर्यो। अनि अथवा तपाईँले डिक्लेरेसन अफ प्रुफ, तपाईँ कतै साथीभाइकोमा बस्दै हुनुहुन्छ भने डिक्लेरेसन अफ प्रुफ तपाईँले राख्नु पर्यो है। मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको यति हो। अनि अरू सपोर्टिङ डकुमेन्टहरू भनेको चाहिँ तपाईँको घर जग्गाको लाल पूर्जाको फोटोकपीहरू, होइन, अनि त्यसपछि तपाईँको के भनौँ, इङ्ग्लिसमा ट्रान्सलेट गरेको त्यो डकुमेन्ट भयो, घरको लाल पूर्जाको, होइन। सो यो डकुमेन्टहरू तपाईँले राख्न सक्नुहुनेछ। अरू तपाईँको बिजनेस प्रोफाइलहरू केही छ भने त्यो डकुमेन्टहरू पनि तपाईँले राख्न सक्नुहुनेछ है। सो अनि अर्को कुरा भनेको तपाईँको सिभीहरू भयो, तपाईँको पुलिस क्लियरेन्सहरू, होइन। सो यो इत्यादि कुराहरू चाहिँ सेकेन्डरी डकुमेन्ट हो। यो डकुमेन्टहरू तपाईँले हाले पनि हुन्छ, नहाले पनि हुन्छ, कम्पलसरी चाहिँ छैन। सो यो डकुमेन्ट तपाईँले हाल्न सक्नुहुनेछ। अब तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिज सर्टिफिकेटहरू पनि हाल्नुहोस्, होइन, तपाईँको रिलेसनसिप सर्टिफिकेटहरू पनि हाल्नुहोस्। इनकेस तपाईँ म्यारिड होइन भने चाहिँ केही परेन। इत्यादि यही डकुमेन्टहरू हो। यो डकुमेन्टहरू तपाईँले हाल्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ जहिले पनि अपडेट भइरहेको हुन्छ। चेकलिस्ट तपाईँले हेर्न सक्नुहुनेछ। भिएफएक्स ग्लोबलको वेबसाइटमा गएर चेकलिस्टलाई तपाईँले रिभ्यू गर्न सक्नुहुनेछ र तपाईँले हेर्न सक्नुहुनेछ है। सो अझै पनि कति कुराहरू कन्फ्युज भयो भने तपाईँले मलाई इमेल गर्न सक्नुहुनेछ र कमेन्ट पनि गर्न सक्नुहुनेछ र मन पर्यो भने यो भिडियोलाई तपाईँले लाइक गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।